नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सधैँ चाहिँ म हजुरको विज्ञान सहजकर्ता विदुर अर्याल। आज क्लास 9 को युनिट 7 मा रहेको फोर्स एन्ड मोसन भन्ने टपिकबाट केही कुराहरू डिस्कसन गर्न गइरहेको छु। तपाईहरुले क्लास 6मा, 7मा, 8मा फोर्स अथवा बल भनेको र मोसन अथवा चाल भनेको के हो भन्ने कुरा बुझिसक्नुभयो, पढिसक्नुभयो र आज हामी त्यही सन्दर्भमा रहेर फोर्स एन्ड मोसनको बारेमा केही कुराहरू डिस्कसन गर्न गइरहेका छौँ। ल, फोर्स भनेको के हो त? What do you mean by force? Force भनेको it's an external factor which changes or tends to change the position of an object from rest to motion or from motion to rest. Force भनेको it is the pull or push that changes or tends to change the position of an object from rest to motion or from motion to rest. Suppose for example, मैले यो एउटा मार्कर लिएको छु। यो के छ त? यो केमा छ त? यो रेस्ट कन्डिसनमा छ। मैले यो मार्करलाई यदि यसको रेस्ट कन्डिसनमा राखेँ भने यो के हुन्छ त? यसमा मैले फोर्स लगाइनँ भने यो चाहिँ मोसनमा जाँदैन। तर मैले म्यानुअल फोर्स लगाएँ भने यसलाई यसरी फोर्स लगाउँदै गर्दा यसले आफ्नो पोजिसन चेन्ज गर्छ, हैन? पोजिसन चेन्ज गर्छ। अथवा तपाईहरुले गुडिरहेको बललाई फुटबल प्लेयरले रोकेको हुन्छ, त्यो देख्नुभयो होला पक्कै पनि। त्यो के हो भन्दाखेरि गुडिरहेको बलमा अ टाइप अफ फोर्स हुन्छ अनि त्यसलाई फुटबल प्लेयरले फोर्स लगाएर त्यसलाई रोकेको हुन्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि फोर्स भनेको एक्सटर्नल फ्याक्टर हो, एक्सटर्नल एजेन्ट हो, जसले रेस्टमा भएको वस्तुलाई मोसनमा लैजान्छ अथवा मोसनमा भएको वस्तुलाई केमा लैजान्छ त? रेस्टमा लाने रहेछ। र यो चाहिँ भयो सानो डिस्कसन फोर्स एन्ड मोसनको बारेमा। ल, अब हामी क्लास 9 का विद्यार्थी भाइबहिनीहरूले फोर्स एन्ड मोसन अन्तर्गत के के पढ्नुपर्ने रहेछ त भन्ने कुराको बारेमा छोटकरीमा डिस्कसन गरौँ। यहाँ हामीले डिस्टेन्स भनेको के हो, डिस्प्लेसमेन्ट भनेको के हो, स्पिड भनेको के हो, भेलोसिटी भनेको के हो, एक्सेलरेसन भनेको के हो र रिटार्डेसन भनेको के हो भन्ने कुरा पढ्नुपर्ने हुन्छ। र तपाईहरुलाई यो डिस्टेन्सको अवधारणा दिनको लागि मैले यहाँ एउटा सानो लाइन ड्र गरेँ है। फोर्स एन्ड मोसन हाम्रो टपिक हो। फोर्स एन्ड मोसन क्लास 9 को युनिट कतिमा त? युनिट 7 मा है, फोर्स एन्ड मोसन। ल, अब हामीले यहाँ पढ्नुपर्ने भनेको डिस्टेन्स हो। डिस्टेन्स भनेको के हो त? ल हेरौँ त, यो एउटा रेफरेन्स पोइन्ट लिएँ मैले, पोइन्ट ओ रेफरेन्स पोइन्ट हो यो। रेफरेन्स पोइन्ट लिएँ पोइन्ट ओ। रेफरेन्स पोइन्टलाई आधार मानेर यदि हामीले यता राइट साइडतिर 1 मिटर, 2 मिटर, 3 मिटर र 4 मिटर मैले राइट साइडतिर हामी मुभ गरिरहेका छौँ। त्यो रेफरेन्स पोइन्टभन्दा राइट साइडतिर मुभ गरेकोलाई हामीले पोजिटिभ मान्यौँ भने यो रेफरेन्स पोइन्टभन्दा, सन्दर्भ बिन्दुभन्दा लेफ्ट साइडतिर हामी मुभ गर्दै गर्दा यसलाई के मान्न सकिन्छ? माइनस मान्न सकिन्छ है, माइनस मान्न सकिन्छ। यो के हो त? -4 मिटर्स। ल, अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि डिस्टेन्स भनेको के हो? डिस्टेन्स भनेको तपाईँले कुनै पनि एउटा अब्जेक्ट यहाँबाट यो पोइन्ट ओबाट यसरी 3 meter towards the right hand side, towards the right hand side move गर्नुभयो, यहाँ पुग्नुभयो है। यो भनेको चाहिँ हामीले डिस्टेन्सको बारेमा डिस्कसन गर्दैछौँ। डिस्टेन्सको बारेमा कति उतातिर जानुभयो त? 3 मिटर्स उता जानुभयो र यहाँ पुगेर फेरि तपाईँ कता आउनुभयो त? यता आउनुभयो। कति डिस्टेन्स कभर गर्नुभयो? 1 unit, 2 unit, 3 unit, 4 unit र 5 युनिट। यहाँ आउँदै गर्दा कति भयो त टोटल? 5 मिटर्स भयो। अब फेरि तपाईँ यहाँ रहनु भएन, फेरि अब यहाँ जानुभयो यो ओरिजिनको पोजिसनमा। कति distance towards the right? 1 unit र 2 युनिट है, 2 युनिट, सरी यहाँ 2 युनिट मुभ गर्नुभयो। मैले यहाँ के लेख्न सक्छु भन्दाखेरि यहाँ लेख्न सकिन्छ 2 मिटर्स। भनेपछि टोटल डिस्टेन्स अथवा टोटल लेन्थ कति कभर गर्नुभयो त? 5 + 3 8 + 2 10 मिटर्स कभर गर्नुभयो है, 10 मिटर्स कभर गर्नुभयो। अब मैले यहाँ तपाईँलाई के क्लियरिफाई गर्न खोज्दैछु भन्दाखेरि डिस्टेन्स भनेको के हो? डिस्टेन्स भनेको के हो? ल लेखौँ त विद्यार्थी भाइ बहिनीहरू, डिस्टेन्स भनेको the length of of the total distance covered by the body is called distance है। यसलाई के भनिन्छ त? यसलाई डिस्टेन्स भनिन्छ। अनि it is, यसलाई केले डिनोट गरिन्छ? It is denoted by D। अनि यसको एसआई युनिट के हो त? Its SI unit is meter। यसको एसआई युनिट के हो त? मिटर हो विद्यार्थी भाइ बहिनीहरू। अनि अब हामीले तपाईँहरूले डिस्टेन्स भन्ने त बुझ्नुभयो। सपोज तपाईँ यहाँबाट कुनै तपाईँको घरको बिन्दुबाट तपाईँ स्कुलमा जाँदै हुनुहुन्छ भने तपाईँ विभिन्न दूरी, विभिन्न बाटो हुँदै यसरी घुमाउरो बाटो हुँदै जानुहुन्छ नि त, होइन? त्यसलाई के भनिन्छ त? डिस्टेन्स अथवा डिस्टेन्स ट्राभल भनिन्छ। डिस्टेन्स ट्राभल भनेको total length of the distance between any two point भनेको के हो त? डिस्टेन्स ट्राभल अथवा डिस्टेन्स रहेछ। ल, अब अर्को छ हामीले बुझ्नुपर्ने, डिस्प्लेसमेन्ट भनेको के हो त? ल, डिस्प्लेसमेन्ट भनेको के हो? ल हेर्नु त, डिस्प्लेसमेन्ट भनेको के हो? ल, यो डिस्प्लेसमेन्टको लागि तपाईँहरूले डिस्प्लेसमेन्ट भनेको के हो? डिस्प्लेसमेन्ट भनेको मैले हाम्रो पोइन्ट एबाट हामीले जर्नी सुरु गऱ्यौँ अनि हामी कहाँ पुग्नु छ? पोइन्ट सीमा पुग्नु छ। तर हामी कसरी गयौँ? यसरी गयौँ, यसरी गयौँ। पोइन्ट बी, पोइन्ट एबाट पोइन्ट बीमा गयौँ, पोइन्ट बीबाट पोइन्ट सीमा गयौँ भनेपछि के भयो त? टोटल डिस्टेन्स भनेको कति हो त? डिस्टेन्स भनेको एबी प्लस बिसी भनेको चाहिँ डिस्टेन्स हो। एबी प्लस बिसी, किनकि total length of the distance, total length of the path covered by an object भनेको डिस्टेन्स हो। अब डिस्प्लेसमेन्ट भनेको के हो त? डिस्प्लेसमेन्ट भनेको the shortest distance between any two point। The shortest distance between any two point भनेको के हो त? डिस्प्लेसमेन्ट हो। ल लेखौँ त विद्यार्थी भाइ बहिनीहरू, the shortest distance between any two points is called displacement। Displacement भनेको shortest distance, दुईटा बिन्दुको बिचको चाहिँ shortest distance, त्यसलाई के भनिन्छ? डिस्प्लेसमेन्ट भनिन्छ। It is denoted by, केले डिनोट गरिन्छ यसलाई? It is denoted by S, S ले डिनोट गरिन्छ। Its SI unit is के हो त? एसआई युनिट, यसको एसआई युनिट पनि मिटर हो विद्यार्थी भाइ बहिनीहरू है। अब हामीले यसको दूरी पत्ता लगाउनु पर्यो। एदेखि बीसम्म 3 मिटर छ अनि बीदेखि सीसम्म चाहिँ 4 मिटर छ भने हामीले कसरी पत्ता लगाउने त एसी को दूरी, एसी बिचको दूरी हामीले पत्ता लगाउनको लागि अब हामीले म यहाँ एउटा के कुरा भन्न चाहेँ, डिस्टेन्स कति हो यहाँ हेर्नुहोस् त, डिस्टेन्स कति हो त? 3 मिटर्स प्लस 4 मिटर्स चाहिँ के हो त? 7 मिटर्स चाहिँ डिस्टेन्स हो है। डिस्टेन्स हो, total length of the path covered by any object, that is called distance। र डिस्प्लेसमेन्ट कति हो त विद्यार्थी भाइ बहिनीहरू? डिस्प्लेसमेन्ट कति हो? ल हेर्नुहोस् त, डिस्प्लेसमेन्ट भनेको के हो त? एसी हो। हाम्रो डिस्प्लेसमेन्ट भनेको एसी हो। एसी कसरी निकाल्न सकिन्छ? राइट एङ्गल ट्रायङ्गल हो यो। राइट एङ्गल ट्रायङ्गलमा तपाईँले एसी भनेको हाइपोटेनियस हो। हाइपोटेनियस निकाल्नको लागि हामीलाई थाहा छ कसरी निकालिन्छ भन्नुहोस् त। हामीलाई के थाहा छ भन्दाखेरि formula h square is equals to p square plus b square भन्ने थाहा छ। त्यही भएर अब हामीले एसी यहाँ AC square is equals to के हो त? एसी स्क्वायर भनेको AB square base square plus BC square perpendicular square गर्न सकिन्छ। त्यसै गरी एसी भनेको के हो त? Root under AB square plus BC square हो। यो रुट अन्डर एबी भनेको कति हो त? भ्यालु अफ एबी 3 को स्क्वायर प्लस बिसी कति त? 4 को स्क्वायर। यो कति हुन आउँछ? यो हुन आउँछ 9 प्लस 16। त्यसै गरी रुट अन्डर कति हुन्छ? रुट अन्डर 25 हुँदो रहेछ। त्यसै भएर अब हामीले यसलाई एसी को भ्यालु कति आयो त? ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एसी को भ्यालु आयो रुट अन्डर 25 भनेको 5 मिटर्स। रुट अन्डर 25 भनेको कति हो त? 5 मिटर्स। त्यही भएर डिस्प्लेसमेन्ट चाहिँ 5 मिटर्स रहेछ है। डिस्प्लेसमेन्ट के रहेछ त?
5 मिटर्स रहेछ। ल, तपाईहरुलाई अर्को पनि जानकारी के दिन चाहे भन्दाखेरि डिस्टेन्स कस्तो क्वान्टिटी हो त? डिस्टेन्स कस्तो क्वान्टिटी हो र डिस्प्लेसमेन्ट कस्तो क्वान्टिटी हो? ल विचार गरौँ त। सबैले पढ्नु भएको छ। डिस्टेन्स अथवा डिस्टेन्स ट्राभल, डिस्टेन्स कभर भनेको स्केलर क्वान्टिटी हो र डिस्प्लेसमेन्ट भनेको कस्तो क्वान्टिटी हो त? भेक्टर क्वान्टिटी हो। ल, तपाईहरुले पढ्नु भएको स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी हैन, स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीको बारेमा तपाईहरुले पढ्नु भएको छ, जान्नु भएको छ। ल यसो विचार गर्नुहोस् त, के हो स्केलर क्वान्टिटी भनेको, के हो भेक्टर क्वान्टिटी भनेको? म यहाँ लेख्छु, त त्यतिन्जेल तपाईहरुले यसो विचार गर्नुहोस् त है, स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी। ल, स्केलर क्वान्टिटी के हो त? स्केलर क्वान्टिटी अनि अर्को के त? Vector quantity, vector quantity. ल, स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी यसको बारेमा हामी डिफ्रेन्सिएट गरौँ त यसलाई। स्केलर क्वान्टिटी भनेको कस्तो क्वान्टिटी हो? The quantity which have only magnitude but no direction is called scalar quantity, is called scalar quantity है, स्केलर क्वान्टिटी। अनि अर्को भेक्टर क्वान्टिटी भनेको the quantity which have both magnitude and direction is called vector quantity, vector quantity है। मलाई थाहा छ तपाईहरुलाई यो डेफिनेसन थाहा छ, तर तपाईहरुले कतिको बुझ्नु भएको छ हैन, यो भेक्टर भनेको के हो, स्केलर भनेको के हो? हामी यहाँ एक्जाम्पल लेखौँ त। अब स्केलर क्वान्टिटीको एक्जाम्पल के हो त? डिस्टेन्स है, डिस्टेन्स साधारण। यसको एक्जाम्पल लेखौँ, यसको के हो त? डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट है, डिस्प्लेसमेन्ट। अनि अर्को एक्जाम्पल यसको चाहिँ के हो त? स्पिड हो। अर्को एक्जाम्पल के हो त? यसको भेलोसिटी हो। अब हामी एकछिनपछि चाहिँ स्पिड र भेलोसिटीको बारेमा डिस्कसन गर्छौँ। ल, अब स्केलर क्वान्टिटी भनेको के हो त? त्यस्तो क्वान्टिटी जसको चाहिँ के हुन्छ त? म्याग्निच्युड मात्रै हुन्छ अथवा न्युमेरिकल भ्यालु मात्रै हुन्छ र त्यसको चाहिँ युनिट हुन्छ। लाइक हामीले मास, अब मास पनि के हो त? स्केलर क्वान्टिटी हो। तपाईले चिनी किन्न जाँदै गर्दा बजारमा 2 किलो चिनी, 3 किलो चिनी भनेर ल्याउनुहुन्छ। सपोज 3 केजी चिनी भन्नुभयो भने 3 भनेको के हो त? म्याग्निच्युड हो, न्युमेरिकल भ्यालु हो। केजी भनेको त यसको युनिट हो, मासको युनिट हो। भनेपछि यसको कुनै फिक्स डिरेक्सन छ त? कुनै डिरेक्सन छ? छैन। हो, त्यस्ता क्वान्टिटीहरू जसको न्युमेरिकल भ्यालु म्याग्निच्युड मात्रै हुन्छ, जसको डिरेक्सन हुँदैन, त्यसलाई के भनिन्छ त? That is called scalar quantity. यो बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। र अर्को यसमा के पनि हो? वेट पनि चाहिँ के हो त? भेक्टर क्वान्टिटी हो। तपाईँले वेट भने चाहिँ बुझ्नुहुन्छ। What is your weight भनेर भन्दै गर्दा अथवा तपाईँको वेट तौल कति हो भनेर भन्दै गर्दाखेरि सपोज कुनै पनि वस्तुको तौल 10 न्युटन छ भने यो 10 भनेको के हो त? 10 भनेको न्युमेरिकल भ्यालु हो, म्याग्निच्युड हो। न्युटन भनेको वेटको युनिट हो। त्यही भएर यो वेटको चाहिँ के हुन्छ त? म्याग्निच्युड हुँदो रहेछ र डिरेक्सन पनि हुन्छ। कसरी डिरेक्सन हुन्छ? किनकि what is weight? Weight is the force by which earth attracts any object towards its center. भनेपछि कतातिर वेटको डिरेक्सन कतातिर हुँदो रहेछ त? It is the force of attraction by the earth imposed on any object भनेको यसको वेटको direction towards the center of the earth हुँदो रहेछ। त्यही भएर यसलाई के भनियो त? यसलाई भनियो भेक्टर क्वान्टिटी। ल, मैले फेरि पनि रिपिट गर्न चाहेँ, scalar quantities are those quantities which have got only magnitude but no direction. I think it's clear from this example. And vector quantity are those quantities which have both magnitude, 10 Newton magnitude, and direction. Direction, weight को direction कतातिर त? Direction towards the center of the earth, towards the center of the earth चाहिँ यसको डिरेक्सन हो। ल, हामीले यति बुझ्नुपर्छ है। आजभन्दा अगाडि तपाईँले कण्ठ गर्दै आउनुभयो होला, अब हामी बुझ्नुपर्छ, बुझ्नु होला जहाँसम्म लाग्छ। ल, अब अर्को छ, के छ त अर्को टपिक छ स्पिड भनेको के हो है। स्पिड भनेको के हो हामीले पढ्नुपर्ने। ओके, अर्को टपिक हो स्पिड भनेको के हो त? स्पिड भनेको what is speed?
स्पिड भनेको म्याथमेटिकल्ली लेख्दा स्पिड भनेको चाहिँ, स्पिड भनेको के त? Distance traveled d divided by time taken लेखिन्छ है, टाइम टेकन लेखिन्छ, टाइम टेकन लेखिन्छ। अब हेर्नुहोस्, what is speed? अब यसलाई डिफाइन गरौँ त। मैले म्याथमेटिकली पहिला न्युमेरिकल लेखेँ, न्युमेरिकलको लागि फर्मुला लेखेँ। अब यसलाई डिफाइन गर्दै गर्दा the rate of change of distance is called speed है, स्पिड हो। Its SI unit is के हो त? SI unit meter per second, किनकि हामीले डिस्टेन्स ट्राभललाई मिटरमा मेजर गरिन्छ र टाइम टेकनलाई सेकेन्डमा मेजर गर्ने भएको हुनाले its SI unit is meter per second। यो कस्तो क्वान्टिटी हो त? यो चाहिँ हो scalar quantity। It is scalar quantity। यो कस्तो क्वान्टिटी हो त? स्केलर क्वान्टिटी हो। यसको म्याग्निट्युड त हुन्छ, तर फिक्स्ड, कुनै फिक्स्ड डिरेक्सन हुँदैन विद्यार्थी भाइ बहिनीहरू। अब अर्को छ भेलोसिटी। भेलोसिटी भनेको के हो त? ल, म्याथमेटिकल्ली यसको फर्मुला पहिला लेखेँ मैले। म्याथमेटिकल्ली भेलोसिटी भनेको, भेलोसिटी भी भनेको displacement divided by time taken, divided by time taken। ल, displacement divided by time taken। अघि हामीले डिस्प्लेसमेन्ट भनेको के हो भन्ने पढिसकेका थियौँ हैन? डिस्प्लेसमेन्ट भनेको के हो भन्ने पढेको थियौँ। यो भनेको चाहिँ एस बाई टी हो। यसको फर्मुला के हो त? यसको फर्मुला हो एस बाई टी। अनि यसको फर्मुला तपाईँले लेख्न सक्नुहुन्छ, यसलाई पनि भीले लेख्न सकिन्छ। यसको चाहिँ डी बाई टी, यसको फर्मुला चाहिँ डी बाई टी हो। यसको चाहिँ फर्मुला के हो त? एस बाई टी हो। अनि यसको युनिट के हो त? मिटर पर सेकेन्ड हो। यो कस्तो क्वान्टिटी हो त? यो भेक्टर क्वान्टिटी हो। ल, यसलाई डिफाइन गरौँ त। The rate of change of displacement is called velocity, is called velocity है। Rate of change of displacement is called velocity। यो कस्तो क्वान्टिटी हो त? यो कस्तो क्वान्टिटी हो? It is vector quantity, it is vector quantity। यो कस्तो क्वान्टिटी हो त? यो भेक्टर क्वान्टिटी हो। किन भेक्टर क्वान्टिटी? किनकि अघि हामीले पढिसकेका थियौँ, डिस्प्लेसमेन्ट भनेको motion of any object towards the straight line, towards the straight line, or it is the shortest distance traveled between any two objects, okay, any two points, shortest distance। यो भेक्टर भएको हुनाले त्यसलाई टाइमले डिभाइड गरियो भने यो पनि कस्तो क्वान्टिटी भयो त? यो भेक्टर क्वान्टिटी भयो। It's SI unit is, लेख्नुहोस् त, its SI unit is meter per second। यसको एसआई युनिट पनि के हो त? मिटर पर सेकेन्ड हुन आउँछ है त। यसको एसआई युनिट पनि मिटर पर सेकेन्ड हुन आउँछ। तपाईँहरूले यो साधारण कुरा हो, यो बुझ्नुभयो होला जसो लाग्छ। धन्यवाद, नमस्कार। ओके, हामीले योभन्दा अगाडि हामीले डिस्टेन्स भनेको के हो, डिस्प्लेसमेन्ट भनेको के हो, स्पिड भनेको के हो, भेलोसिटी भनेको के हो, स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीको बारेमा पढ्यौँ र विद्यार्थी भाइ बहिनीहरूले कतिको बुझ्नुभयो त? ल, त्यसलाई मापन गर्नु पर्यो है त। हामी इभ्यालुएसनतिर पनि जाउँ है। मैले एउटा क्वेसन लेखेको छु बोर्डमा। क्वेसनमा के छ, स्टेटमेन्ट अथवा कथन के भन्छ भन्दाखेरि displacement and speed both have same units। Displacement र स्पिडको युनिट के होला? ल विचार गरौँ त। डिस्प्लेसमेन्ट र स्पिडको युनिट के समान हुन्छ त? डिस्प्लेसमेन्टको मिटर, स्पिडको के हो त? मिटर पर सेकेन्ड है। ओके, ल आर्ग्युमेन्ट वान, तर्क एकले के भनेको छ, both of them may have the value positive, negative or zero। ल, both of them they have the value positive, negative or zero। के यो मिल्छ त? हेर्नुहोस् त, डिस्प्लेसमेन्ट र स्पिडको भ्यालु पोजिटिभ, नेगेटिभ र जिरो हुन्छ कि हुँदैन? ल हेरौँ त, डिस्प्लेसमेन्टको पोजिटिभ, नेगेटिभ र जिरो हुन्छ, तर स्पिडको भ्यालु के हुन्छ? नेगेटिभ हुन्छ, जेरो हुन्छ? जेरो हुन्छ त स्पिड? स्पिड जेरो हुँदैन है त, त्यो पनि मिलेन है। अब आर्गुमेन्ट टूले के भन्छ? तर्क दुईले के भन्यो? Displacement have definite direction। Okay, ठिक छ, डिस्प्लेसमेन्ट भनेको डेफिनाइट डिरेक्सन हुन्छ, but speed does not have definite direction. स्पिडको direction same हुन्छ त? हुँदैन। स्पिडको डिरेक्सन सेम हुँदैन, किनकि स्पिड भनेको के हो? स्पिड भनेको डिस्टेन्स बाई के हो त? डिस्टेन्स बाई टाइम टेकन हो है। डिस्टेन्सको डेफिनाइट डिरेक्सन हुन्छ त? हुँदैन। ल, यो स्टेटमेन्ट र आर्गुमेन्ट्सहरू पढेर हामीले चाहिँ यसको एमसिक्यू स्टाइलमा क्वेसन आएको छ, यसको एन्सर गरौँ है त। Statement is correct, statement is correct, but both arguments are incorrect है। स्टेटमेन्ट करेक्ट छ, डिस्प्लेसमेन्ट र स्पिडको युनिट सेम हुन्छ त? त्यो पनि मिलेन है। यो नमिलिसकेपछि यतातिरको पढ्नु परेन है। ल, both arguments are correct but statement is incorrect. ल, स्टेटमेन्ट इनकरेक्ट त छ, तर दुईटै आर्गुमेन्ट के करेक्ट छन् त? दुईटै तर्क के करेक्ट छन् त? हेरौँ त। Both of them they have value positive, negative or zero. स्पिडको त जिरो अथवा नेगेटिभ स्पिड अथवा पोजिटिभ स्पिड के हुन्छ विचार गर्नु होला। अनि अर्को के छ त? Argument two, both statement argument two पनि करेक्ट छ कि छैन हेरौँ त। Displacement has definite direction but speed does not have definite direction. ल, displacement has definite direction but speed does not have definite direction. ल, यो मिल्यो, यो चाहिँ मिलेको छैन है। आर्गुमेन्ट वान मिलेको छैन। त्यही भएर अब अर्को हेरौँ त। Argument only the argument two is correct. Argument दुई मात्रै करेक्ट छ भनेको छ, तर्क दुई मात्रै करेक्ट छ भनेको छ। डिस्प्लेसमेन्ट हेज डेफिनाइट डिरेक्सन ठिक छ, speed does not have definite direction. स्पिडको के हुन्छ त? यसरी मुभ गर्दै गर्दा स्पिड क्यालकुलेसन हुने हो। यसरी सिधा डिस्टेन्स अथवा सिधा डिरेक्सनमा मुभ गर्दै गर्दा डिस्प्लेसमेन्ट मेजर हुने हो। त्यही भएर स्पिडमा के त? Displacement has definite direction, डिस्प्लेसमेन्टको definite direction हुन्छ, तर स्पिडको डेफिनाइट डिरेक्सन हुँदैन भनेपछि के करेक्ट भयो त? Only argument two is correct. यो अप्सन चाहिँ करेक्ट भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले डाइरेक्ट क्वेसनको एन्सर मात्रै जानेर भएन, यस्ता क्वेसनको एन्सर पनि जान्नुपर्ने हुन्छ। ल, अब अर्को हामीले अर्को पढ्नुपर्ने भनेको के हो भन्दाखेरि ओके, युनिफर्म भेलोसिटी र नन युनिफर्म भेलोसिटी अथवा भेरिएबल भेलोसिटीको बारेमा पनि हामी अध्ययन गर्नुपर्छ। ओके, यसको बारेमा यसो बुझौँ त। ओके, युनिफर्म भेलोसिटी भनेको के हो? युनिफर्म भेलोसिटी भनेको के होला? ल, विचार गर्नु त विद्यार्थी भाइ बहिनीहरू, म एउटा चित्र बनाएँ। ओके, पोइन्ट एबीमा कुनै पनि व्यक्तिले पहिलो सेकेन्ड 0 सेकेन्ड, दोस्रो 1 second, 2 second, 3 second, 4 second र अन्तिममा 5 सेकेन्ड्स भनेपछि इच इन्टरभल कति सेकेन्डको छ त? 1 सेकेन्डको छ। भनेपछि यहाँ पनि 5 मिटर्स, यहाँ पनि 5 मिटर्स, यहाँ पनि 5 मिटर, 5 मिटर र 5 मिटर दूरी उसले कभर गरेको छ। भनेपछि यो दुईटा सेगमेन्ट इच सेकेन्डमा यो वस्तुले अथवा कुनै पनि व्यक्तिले कति दूरी कभर गरेको छ त? यसो विचार गर्नुहोस् त। हेर्नुहोस् त, यो पहिलो सेकेन्ड, यो इन्टरभलले फर्स्ट सेकेन्ड देखाउँछ, यहाँ कति त? 5 मिटर पर सेकेन्ड र इच इन्टरभलमा कति भइरहेको छ त? 5 मिटर पर सेकेन्ड। यहाँ पनि 5 meters per second, 5 meter per second, यहाँ पनि 5 मिटर पर सेकेन्ड छ। भनेपछि के भयो त? यो कस्तो भेलोसिटी हो त? कस्तो भेलोसिटी हो? यो चाहिँ युनिफर्म भेलोसिटी हो। अब यहाँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि if the body covers uniform equal distance in equal interval of time अथवा equal distance in equal interval of time, at that the velocity is what type of velocity? Uniform velocity. Okay, अब यहाँ लेखौँ, if the body covers equal distance in equal interval of time, equal interval of time, it is called uniform velocity. यसलाई के भनिन्छ त? युनिफर्म भेलोसिटी भनिँदो रहेछ, किनकि यहाँ इक्वल इन्टरभलमा प्रत्येक एक सेकेन्डमा यो बडीले के गरेको छ त? 5 मिटर दूरी तय गरेको छ प्रत्येक इन्टरभलमा। अब यसै गरी भ्यारिएबल भेलोसिटी भनेको के हो त? भेरिएबल भेलोसिटी भनेको के हो विद्यार्थी भाइ बहिनीहरू? भेरिएबल भेलोसिटी भनेको के हो त? भेरिएबल भेलोसिटी भन्ने बित्तिकै इक्वल, मैले यहाँ फिगर बनाएँ, इक्वल टाइममा यदि यसले अनइक्वल डिस्टेन्स कभर गर्छ भने यो ओ हो, यो first second, 0 second, first second, second second हुन्छ है त। ओके, अनइक्वल डिस्टेन्स इन के त? Equal interval of time. Okay, ठिक छ। Second second, अर्को थर्ड सेकेन्ड, अनि यो चाहिँ के त? Fourth second. यदि कुनै पनि वस्तुले इक्वल इन्टरभल अफ टाइममा यस दूरी तय गरेको दूरी फरक छ भने त्यस्तोलाई के भनिन्छ त? It is called non uniform velocity अथवा भेरिएबल भेलोसिटी भनिन्छ है। भेरिएबल भेलोसिटी भनिँदो रहेछ। यसलाई के भनिन्छ त? के भनेर लेख्न सकिन्छ? यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो सेक्सनमा कति हो त यसको भेलोसिटी? यसको भेलोसिटी हो 5 मिटर पर सेकेन्ड हो। यो सेक्सनमा कति? 4 मिटर पर सेकेन्ड हो। योमा कति? 6 मिटर पर सेकेन्ड। योमा कति त? 7 metre per second. यहाँ प्रत्येक प्रत्येक सेकेन्डमा वस्तुको भेलोसिटी के भइरहेको छ त? डिफ्रेन्ट छ। यस्तो मोसनलाई के भनिन्छ त? Variable velocity or the motion with variable velocity. ल, अब तपाईँ लेख्न सक्नुहुन्छ, if the body covers unequal distance in equal interval of time, equal interval of time, then the velocity is called yes variable velocity. Variable velocity. यसलाई के भनिन्छ त? भेरिएबल भेलोसिटी भनिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू, किनकि यहाँ इक्वल टाइम इन्टरभलमा यसले के गरेको छ त? अनइक्वल डिस्टेन्स कभर गरेको छ। ल, अब हामीले एभरेज भेलोसिटीको बारेमा नै कुरा गरौँ। एभरेज भेलोसिटी भनेको के हो त? What do mean by average velocity? Average velocity भनेको के हो त? यस्तो अनयुनिफर्म मोसनमा वस्तुको भेलोसिटी हामीले एक्ज्याक्टली मेजर गर्न सकिँदैन है त। अनयुनिफर्म मोसनमा अथवा भेरिएबल भेलोसिटीको कन्डिसनमा हामीले वस्तुको velocity throughout the motion अथवा throughout the displacement, throughout this distance हामीले चाहिँ एक्ज्याक्टली नोटिस गर्न सकिँदैन। त्यो केसमा हामीले के गर्न सकिन्छ? हामीले एभरेज भेलोसिटी निकाल्ने हो। त्यो बेलामा एभरेज भेलोसिटी निकाल्न पर्ने हुन्छ। अब लेखौँ त, एभरेज भेलोसिटी भनेको के हो? एभरेज भेलोसिटी, एभरेज भेलोसिटीलाई एभी भनेर डिनोट गर्न सकिन्छ। ओके, एभरेज भेलोसिटी लेखौँ त, the ratio of the total distance covered by the body, the ratio of the total distance covered by the body, yes, in the definite direction, in the definite direction, in the definite direction to the total time taken, to the total time taken, total time taken to cover that distance, to cover that distance is called average velocity, is called average velocity, is called average velocity. ल, average velocity, total distance travel divided by total time taken, यसलाई के भनिन्छ त? एभरेज भेलोसिटी भनिँदो रहेछ है त विद्यार्थी भाइ बहिनीहरू। अब हामीले एभरेज भेलोसिटी निकाल्नको लागि हामीसित एउटा फर्मुला छ। एभरेज भेलोसिटी हामीले कसरी निकाल्न सकिन्छ त? Mathematically, okay, mathematically average velocity or AV is equals to total distance traveled, total distance traveled S divided by total time taken, total time taken, total time taken, okay, T. Therefore, average velocity is given by S by T. Okay, this is the formula to calculate the average velocity. Now, the next topic is, okay, what is the next topic, dear students? The next topic is acceleration. The next topic is acceleration. Okay, now let's see acceleration. Okay, what do you mean by acceleration? You had studied in your classes. It's very easy. Okay, what is acceleration? The rate of change of velocity per unit time, or the rate of change of velocity. That's right, the rate of change of velocity is called acceleration. Acceleration भनेको के हो त? Rate of change of velocity. It is denoted by small a. Its SI unit is meter per second square. How do you write mathematically? Mathematically, we write it acceleration small a is equals to velocity v divided by time taken, divided by t. Therefore, acceleration is v by t. This is the formula to find out the acceleration. No. Now, let us understand through a simple diagram. Okay, let me draw a diagram over here, figure. So body starts to move in a straight line because acceleration is a vector quantity. Okay, it's a vector quantity. It has got fixed direction and magnitude, magnitude and direction. So this is the starting point A. This is the end point B. Now in 0 second and in 1 second, second second, third second, likewise in the fourth second and the last second, fifth second. Now look over here. If the body covers 5 meters in the first second and subsequently 5 meters, sorry, okay, 5 meters, 5 meters. Okay, let me do it like this. Okay, if the velocity of the body is 0 meter per second and it's 5 meter per second, 10 meter per second, 15 meter per second, and 20 meter per second, and how much? 25 meter per second. Okay, so now here what we can understand, in every second the velocity is increasing. In every second, subsequent seconds, the velocity is increasing. So this is what type of motion? This is non-uniform motion, or here the velocity is increasing means the body is accelerating. के भइरहेको छ यसमा? यसमा acceleration भइरहेको छ। यहाँ लेख्नु होला, in every seconds है, the velocity of the object of the body is increasing, is increasing है। यस्तो मोसनलाई चाहिँ के भनिन्छ त? यहाँ के भइरहेको छ त? एक्सेलरेसन भइरहेको छ, एक्सेलरेसन भइरहेको छ यहाँ। यस्तोलाई भनिन्छ, yes, this is called acceleration. Acceleration भनेको चाहिँ प्रत्येक सेकेन्डमा त्यसको स्पिड के हुन्छ अथवा भेलोसिटी के हुन्छ त? इन्क्रिज भइरहेको हुन्छ। अब अर्को टपिक छ के त? अर्को भनेको है, यो फर्मुला निकाल्ने formula velocity by time taken हो। अर्को छ what is retardation? Retardation भनेको के हो त? What is retardation? ल थोरै लेखौँ त, what is retardation? Okay, retardation भनेको, what is retardation? Retardation हामीले पढेको त छौँ। Negative acceleration is called retardation भनिन्छ। Okay, negative acceleration is called retardation भनिन्छ यसलाई। The negative acceleration is called के त? रिटार्डेसन भनिन्छ हैन। यो भनेको के हो त? रिटार्डेसन। ल हामी एउटा फिगरबाट बुझौँ है त। ओके, यो स्टार्टिङ पोइन्ट हो, यो इन्डिङ पोइन्ट हो। ओके, यो 0 सेकेन्डमा, यो 1 सेकेन्ड, यो सेकेन्ड, थर्ड, फोर्थ र लास्ट सेकेन्डमा, फिफ्थ सेकेन्डमा है वस्तुमा के भइरहेको छ त? अब yes, continuously the velocity goes on decreasing, velocity goes on decreasing. पहिलो सेकेन्डमा कति छ भेलोसिटी? 15 मिटर, सरी 15 नल्याउँ, ओके, 20 मिटर पर सेकेन्ड छ। त्यसै गरी 15 meter per second, okay, 10 meter per second, त्यसै गरी 5 मिटर पर सेकेन्ड अनि 0 मिटर पर सेकेन्ड छ। हामीले यहाँसम्म मात्रै, ओके, फोर्थ सेकेन्डसम्म मात्रै कन्सिडर गरौँ। 0 मिटर पर सेकेन्ड छ भनेपछि यहाँ के भइरहेको छ त? हो, नेगेटिभली एक्सेलरेट भइरहेको छ। यो कन्डिसनमा वस्तुको भेलोसिटी निरन्तर प्रत्येक सेकेन्डमा चाहिँ के भइरहेको छ त? घटेर गइरहेको छ हैन। यो कस्तो कन्डिसनमा हुन्छ त?
एक्सेलरेसन कस्तो कन्डिसनमा हुन्छ र रिटार्डेसन कस्तो कन्डिसनमा हुन्छ तपाईँलाई थाहा छ होला। एक्सेलरेसन भनेको कुनै पनि वस्तु अथवा कुनै पनि बस अथवा भेहिकल अथवा एरोप्लेन त्यो रनवेमा मुभ गर्दै गर्दा के हुन्छ त? स्पिड बढ्दै जान्छ नि प्रत्येक सेकेन्डमा। त्यो कन्डिसन के हो त? That is the condition of acceleration. र जब एरोप्लेन ल्यान्ड गर्न खोज्छ, ल्यान्ड गर्दै गर्दै त्यसको जब चक्काले भुइँ छुन्छ, भुइँ छोइसके पछाडि प्रत्येक सेकेन्डमा त्यसको भेलोसिटी चाहिँ डिक्रिज भइरहेको हुन्छ। यो चाहिँ भेलोसिटी डिक्रिज भएको कन्डिसनलाई के भनिन्छ? That is called retardation. Okay, retardation यसलाई यसरी पनि लेख्न सकियो, the rate of change of velocity in the rate of change of velocity in the negative, yes, in the negative way है। नेगेटिभ वेमा यदि भेलोसिटी चेन्ज भइरहेको छ भने that is called, yes, is called retardation. Retardation भनिन्छ है त, रिटार्डेसन भनिन्छ। यो भयो तपाईँहरूले रिटार्डेसन र एक्सेलरेसनको कन्सेप्ट। अब म एउटा क्वेसन गराउन चाहन्छु है हजुरहरूलाई विद्यार्थी भाइ बहिनीहरू। हामीले एक्सेलरेसन भनेको के हो होइन, रिटार्डेसन भनेको के हो, स्पिड भनेको के हो, भेलोसिटी भनेको के हो, युनिफर्म मोसन, नन युनिफर्म मोसनको बारेमा बुझ्यौँ। र हामी तपाईँहरूको ज्ञान अथवा तपाईँहरूको चाहिँ इभ्यालुएसन पनि त गर्नु पऱ्यो नि त मैले होइन। विद्यार्थी भाइ बहिनीहरूले कतिको बुझ्नु भएको छ, म मात्रै पढाउँदै गएर नि भएन होइन, तपाईँहरूले नि कतिको बुझ्नु भएको रहेछ, तपाईँहरूलाई पनि सरले पढाइराख्नुभयो, अब एउटा क्वेसन गर्न पाए हुन्थ्यो भन्ने कुरो लाग्यो होला है। त्यसको लागि म अब एउटा क्वेसन लेख्छु है त। ओके, ल अब अर्को एउटा क्वेसन छ, हेर्नुहोस् त, मैले लेखेको छु बोर्डमा। स्टेटमेन्ट के छ त, कथन के छ? When the stone is thrown vertically upward, माथितिर ढुङ्गा फाल्दै गर्दा positive acceleration produces on the stone. ठिक छ त, पोजिटिभ एक्सिलरेसन हुन्छ माथितिर फाल्दै गर्दा त होइन, स्टोनको भेलोसिटी डिक्रिज हुन्छ होला नि त। स्टोनको भेलोसिटी डिक्रिज हुनु भनेको पोजिटिभ एक्सिलरेसन हो त? होइन, रिटार्डेसन हो। भनेपछि के भयो त? यो मिस्टेक रहेछ है, यो मिस्टेक रहेछ। आर्गुमेन्ट वान हेरौँ त। आर्गुमेन्ट वान कथन एकले के भन्छ? डिसेलरेसन भनेको retardation, deceleration produces on the stone when it moves upward हो। बडी अथवा स्टोन माथि फाल्दै गर्दा त्यसमा के हुन्छ त? रिटार्डेसन हुँदो रहेछ, एक्सिलरेसन हुँदैन। यो ठिक छ, आर्गुमेन्ट वान ठिक छ। आर्गुमेन्ट टू हेरौँ त। Stone gains maximum velocity when it reaches to the maximum height है। कुनै पनि वस्तुलाई हामीले फाल्यौँ भने म्याक्सिमम हाइटमा त्यसको भेलोसिटी म्याक्सिमम हुन्छ त? हुँदैन। भनेपछि के रहेछ त? यो पनि मिस्टेक रहेछ है, यो पनि मिस्टेक रहेछ। पहिला हामीले स्टेटमेन्ट र आर्गुमेन्टलाई एनालाइज गर्नु पर्यो, त्यसपछि बल्ल हामी यतातिर जान्छौँ है त। ल हेरौँ, स्टेटमेन्ट अप्सनमा statement is correct, statement correct छ, अघि हामीले भनिसक्यौँ स्टेटमेन्ट रङ छ भनेर, but both the arguments are incorrect. भनेपछि स्टेटमेन्ट is correct भन्ने बित्तिकै यो मिस्टेक भइहाल्यो है। स्टेटमेन्ट के छ त? When the stone is thrown vertically upward, माथितिर फाल्दै गर्दा positive acceleration produce on the stone, statement is wrong भनेपछि पछाडिको पढ्नु परेन। ल अब हेरौँ, only the argument one, argument one is correct. ल ठिक छ, आर्गुमेन्ट वान करेक्ट छ, किनकि डिसेलरेसन अथवा रिटार्डेसन हुन्छ माथि वस्तु फाल्दै गर्दा। But argument two and statement are incorrect. Argument two statement incorrect हो, ठिक छ यो होइन। आर्गुमेन्ट टूमा के छ त? आर्गुमेन्ट टूमा छ stone gains maximum velocity when it reaches the maximum height. माथि जाँदै गर्दा म्याक्सिमम हाइटमा म्याक्सिमम भेलोसिटी हुन्छ त? हुँदैन। भनेपछि के भयो त? ओके, अहिलेसम्म चाहिँ यो मिलिरहेछ है। आर्गुमेन्ट वान करेक्ट छ, आर्गुमेन्ट टू र स्टेटमेन्ट चाहिँ रङ छ भनेको छ, यो मिल्यो। अब यहाँ हामी हेरौँ त, only the argument two is correct. Argument two correct हो त? होइन। But argument one and statement are incorrect. Argument one incorrect हो? होइन नि, argument one incorrect, argument one is correct. Both the arguments are correct but the statement is incorrect. दुइटै आर्गुमेन्ट करेक्ट छ त? छैन, किनकि आर्गुमेन्ट वान करेक्ट छ, आर्गुमेन्ट टू इनकरेक्ट छ र आफै स्टेटमेन्ट पनि के छ त? इनकरेक्ट रहेछ है त विद्यार्थी भाइ बहिनीहरू। अब हामी इक्वेसन अफ मोसनको बारेमा डिस्कसन गर्छौँ। हाम्रो सिलेबस अनुसार, नेपाली सिलेबस अनुसार स्टेटमेन्ट अफ मोसन है, equations of motion, sorry equation of motion तपाईँलाई थाहा छ होला है। लिनियर इक्वेसन अथवा लिनियर मोसनमा भएको वस्तुमा विभिन्न, ओके, लिनियर मोसनमा भएको वस्तुहरूमा विभिन्न इक्वेसन्सहरू एप्लाई हुन्छ। ओके, त्यसमा हामीले लेखौँ त ल equation of motion, equations of motion, equations of motion in linear, equations of motion in linear motion भनेर लेखौँ। लिनियर मोसन भनेको सिधा लाइनमा मुभ गरेको वस्तुहरूमा के हुन्छ त? कस्तो कस्तो इक्वेसनहरू हुँदो रहेछ त? फाइभ डिफ्रेन्ट टर्म्स है, पाँचवटा डिफ्रेन्ट टर्म्सहरू जान्नु पर्यो।
Five different terms अथवा quantities, TIES, quantities, okay, five different quantities like के के त? S U V A T। यसलाई SUVAT सुभात पनि भन्नुहोस् अथवा तपाईँहरूले बुझ्नको लागि उत्सव भनेर पनि बुझ्न सक्नुहुन्छ है। UTSAV उत्सव भनेर बुझ्दा पनि भयो। हाम्रो चाहिँ लिनियर इक्वेसनमा यी पाँचवटा टर्मिनोलोजीहरू युज हुँदो रहेछ। यास भनेको के हो? ल, यसलाई डिफाइन गरौँ त। यास भनेको के हो त? डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट हो है। यसको युनिट के हो? यसको युनिट हो मिटर हो। यु भनेको के हो? Initial velocity, okay, initial velocity हो यु भनेको। यसको युनिट के हो? मिटर पर सेकेन्ड हो। भी भनेको के हो? Final velocity, okay, final velocity हो। यसको युनिट के हो? Meter per second. ए भनेको के हो? एक्सिलरेसन, एक्सिलरेसन, ओके, एक्सिलरेसन हो। यसको युनिट के हो त? मिटर पर सेकेन्ड स्क्वायर हो। टी भनेको के हो त? टाइम टेकन है। के हो? टाइम टेकन हो। यसको युनिट के हो त? सेकेन्ड हो। ल, हामीले यी विभिन्न क्वान्टिटिजहरू युज गरेर हामीले विभिन्न इक्वेसन अफ मोसन निकाल्छौँ। ल, इक्वेसन अफ मोसन जान्नभन्दा पहिला अथवा गर्नभन्दा अगाडि हामीले एक्सिलरेसन चाहिँ गर्नुपर्ने हुन्छ। एक्सिलरेसनबाट हामीले विभिन्न अरू इक्वेसनहरू डिराइभ गर्न सकिन्छ है त। ल, अब एक्सिलरेसन भनेको के हो? हामीले अघि पढिसक्यौँ, the rate of change of velocity is called acceleration. ल, लेखौँ त। एक्सिलरेसन, एक्सिलरेसन भनेको the rate of change of velocity is called acceleration, is called के त? एक्सिलरेसन भनिन्छ। ओके, एक्सिलरेसन, यसको युनिट के त? अघि हामीले लेखिसक्यौँ, its unit is meter per second square. ल, अब एक्सिलरेसन निकाल्ने फर्मुला के हो भन्नुहोस् त? एक्सिलरेसन निकाल्ने फर्मुला, एक्सिलरेसन ए भनेको है final velocity v minus initial velocity के त? U divided by time taken, time taken, okay, time taken, time taken t लेखौँ। ओके, टाइम टेकन टी। अब हामीलाई के थाहा छ? एक्सिलरेसन भनेको ए हो। फाइनल भेलोसिटी भने के हो त? अघि हामीले डिफाइन गरिसक्यौँ, भी हो। इनिसियल भेलोसिटी भने यु हो। यो भनेको के हो त? टी। देयरफोर एक्सिलरेसन भनेको के रहेछ त? V minus u by t। यो पहिला जान्नुपर्छ, एक्सिलरेसन भनेको के हो भन्ने कुरा पहिला जान्नु पर्यो। अनि त्यसबाट यो जानिसकेपछि हामीले विभिन्न इक्वेसन्सहरू डिराइभ गर्नुपर्ने हुन्छ। अब हाम्रो फर्स्ट इक्वेसन के छ हेर्नुहोस् त। डिफ्रेन्ट इक्वेसन्स भनेर लेखौँ यहाँ। डिफ्रेन्ट इक्वेसन्स, डिफ्रेन्ट इक्वेसन्सहरू छन् है। लिनियर मोसनमा डिफ्रेन्ट इक्वेसन छ। अर्को के हो? First equation v is equals to u plus at हो। सेकेन्ड इक्वेसन के हो त? सेकेन्ड इक्वेसन भनेको s is equals to u plus v divided by 2 into t हो। थर्ड इक्वेसन के छ? Third equation v square is equals to u square plus 2as छ। त्यसै गरी फोर्थ इक्वेसन के हो? फोर्थ इक्वेसन भनेको s is equals to ut plus half at square हो। हामीले यो इक्वेसनहरू अब वान बाई वान गरेर डिराइभ गर्छौँ। ओके, वान बाई वान गरेर डिराइभ गर्छौँ। ल, अब हामीले अघि के के हो यो एसयुभिएटी अथवा उत्सवमा के के हो भन्ने कुरा त डिराइभ गरिसक्यौँ, लेखिसक्यौँ होइन। अनि यसबाट हामीले एक्सेलरेसनको फर्मुला पनि लेख्यौँ। अब हामीले चाहिँ वान बाई वान यी चारवटा इक्वेसनहरू डिराइभ गर्छौँ र यी चारवटा यो डिराइभ गरेर भइसकेपछि यी चारवटा इक्वेसनसँग रिलेटेड न्युमेरिकल्सहरू, एउटा एउटा न्युमेरिकलहरू म तपाईँहरूलाई गरेर तपाईँहरूको कन्सेप्ट क्लियर गर्छु है त विद्यार्थी भाइ बहिनीहरू। ल, अब हामी equation of motion in straight लाइनको बारेमा डिस्कसन गर्छौँ। हामीले बुझ्नु के पर्छ भन्दाखेरि हामीसित के थियो त अघि नै? चारवटा पाँचवटा टर्म एसयुभिएटी थियो, अथवा मैले तपाईँहरूलाई सजिलोको लागि युटिएसएभी सम्झिन पनि सक्नुहुन्छ भनेको थिएँ। ल, हामीले फर्स्ट इक्वेसन के थियो त? हाम्रो फर्स्ट इक्वेसन सम्झौँ त, v is equals to u plus at थियो। हामीले सबभन्दा पहिला यो डिराइभ गर्छौँ है त, सबभन्दा पहिला यो डिराइभ गर्छौँ। अब यहाँ के के छ त? यहाँ के के छ? भी छ, final velocity, initial velocity, acceleration र टाइम टेकन रहेछ होइन। त्यही भएर for the motion of the body in straight line the equation related to initial velocity, final velocity, acceleration र टाइम टेकन कसरी निकाल्ने, केबाट निकाल्न सकिन्छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। अब according to the formula of के त? According to the formula of acceleration, एक्सेलरेसनको फर्मुलाबाट जानुपर्छ हामीहरू। ओके, एक्सेलरेसन हामीलाई के थाहा छ? एक्सेलरेसनको फर्मुला के हो त?
V minus u divided by t हो। यसबाट यो यता आउँदाखेरि एटी हुन्छ, भी माइनस you बाँकी रह्यो आरएचएसमा। अनि यो माइनस you यता आउँदाखेरि के हुन्छ त? एटी प्लस you हुँदो रहेछ is equals to v। Therefore अब यो भी यता लेख्नु होला एलएचएसमा, u plus at, u plus at। यो के हो त? यो हाम्रो first equation of linear motion, okay, first equation of linear motion हो। यसलाई इक्वेसन वान भनिदिनुहोस् है त, इक्वेसन I भनिदिनु। यो हाम्रो हामीले चाहिँ यो सब्सिडरी इक्वेसन अथवा हाम्रो सजिलोको लागि हामीले यो एक्सिलेसनबाट सुरु गऱ्यौँ। अब एक्सिलेसनबाट सुरु गरेपछि अर्को इक्वेसन के थियो? अर्को इक्वेसन थियो, यो भनेको फर्स्ट हो। अर्को इक्वेसन के थियो त? S is equals to u plus v divided by 2 into t थियो होइन, 2 इन्टु 2 थियो। अब हामीले यसलाई कसरी डिराइभ गर्ने त? अब यसलाई हामीले डिराइभ गर्नको लागि मैले यो मेटेँ, ओके। ल, यसलाई हामीले डिराइभ गर्नको लागि for the motion of the body in straight line the equation related to के के केसित रिलेटेड? You, भी र T, U, V and T, equation related to U, V and T, U, V and T निकाल्दैछौँ हामीले होइन। अब यसको लागि हामीले के थाहा हुनुपर्छ भन्दाखेरि एभरेज भेलोसिटीको कन्सेप्ट जान्नुपर्छ। युनिफर्म मोसनमा एभरेज भेलोसिटी हामीले कसरी निकाल्ने होइन, तपाईँहरूलाई थाहा छ। अर्को एभरेज भेलोसिटी नन युनिफर्म मोसनमा एभरेज भेलोसिटी निकाल्ने त हामीले थाहा पाइसक्यौँ। Total distance travel by total time taken हो, एस बाई टी हो, एभी भनेको एस बाई टी हो। तर यदि कुनै पनि वस्तु के त युनिफर्म मोसनमा मुभ गरिरहेको छ भने त्यो कन्डिसनमा एभरेज भेलोसिटी कसरी निकाल्न सकिन्छ तपाईँलाई थाहा छ होला। ओके, ल लेख्नुहोस् त, for the object moving with uniform velocity, uniform भेलोसिटीले move गरेको वस्तुमा हामीले the average velocity can be the average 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 velocity, यसलाई के पनि भनिन्छ, AV can be calculated by adding के त initial and final velocity divided by के त divided by 2, divided by 2 है। यो चाहिँ हाम्रो यो चाहिँ हो हामीले निकाल्नु पर्ने है। S is equals to u plus v divided by 2 into t। अब हेर्नुहोस्, अब हामीलाई के थाहा छ त म्याथमेटिकल्ली? AV is equals to हामीले लेखिसक्यौँ, for the object moving with uniform velocity the average velocity AV can be calculated by adding initial and final velocity divided by 2 है। You plus भी अनि के गर्ने त डिभाइडेड बाई 2 गर्ने है, u plus v divided by 2 गर्ने, 2 गर्ने। यो के हो त? यो चाहिँ हाम्रो हेल्पफुल सब्सिडियरी इक्वेसन हो, त्यही भएर मैले यसलाई इक्वेसन बी भनेर लेखेँ, इक्वेसन बी भनेर लेखेँ। तर हामीले के निकाल्नु पर्ने छ? हामीलाई के थाहा छ एभरेज भेलोसिटी? अघि हामीले नन युनिफर्म मोसनमा एभरेज भेलोसिटी कसरी निकालेको थियौँ? Yes, in non uniform motion we have के त एभरेज भेलोसिटी एभी भनेको के थियो त? एभी भनेको मैले फर्मुला लेखेँ एस बाई टी थियो है। के थियो त? एस बाई टी थियो। अब यो चाहिँ हाम्रो हेल्पफुल इक्वेसन अथवा सब्सिडरी इक्वेसन भएको हुनाले मैले यहाँ सी लेखेँ है, सी एबिसी। अब एभरेज भेलोसिटी हामीले कसरी निकाल्न सकिन्छ त? From equation, okay, from equation के केबाट त? फ्रम इक्वेसन बी र C, from equation B and C। अब लेखौँ त, from equation B and C we get के प्राप्त गर्न सकिन्छ? बी एन्ड सी, यो पनि एभरेज भेलोसिटी, यो पनि एभरेज भेलोसिटी, यो चाहिँ युनिफर्म मोसनको एभरेज भेलोसिटी, यो चाहिँ नन युनिफर्म मोसनको एभरेज भेलोसिटी हो होइन। दुइटै एभरेज भेलोसिटी भनेपछि हामीले इक्वेट गर्न मिल्छ मिल्दैन त? मिल्छ है। यसलाई के गरौँ, यसलाई एस बाई टी यता राखौँ अनि यसलाई के गरौँ त u plus v divided by 2 गरौँ। ओके, अब यो एस बाई टी, टीलाई उता लैदिइसके पछाडि therefore S is equals to के हुन्छ त? U plus v divided by 2 whole bracket into t। यो चाहिँ हाम्रो के भयो त? यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन, यो इक्वेसन हो हाम्रो है। यो इक्वेसन पनि निक्लियो। ओके, सेकेन्ड इक्वेसन, यसलाई के भनिन्छ त? यसलाई इक्वेसन नम्बर 2, इक्वेसन नम्बर 2 हो। हामीले दुईटा इक्वेसन क्यालकुलेट गऱ्यौँ। अब अर्को हाम्रो इक्वेसन के छ त? अर्को हाम्रो इक्वेसन छ v square is equals to u square plus 2as। त्यसलाई कसरी निकाल्ने त? ल, अब v square is equals to u square plus 2as, त्यसलाई निकाल्ने तरिका ल एकछिन है त।
अब हामीलाई के थाहा छ भन्दाखेरि, हामीलाई के थाहा छ? फ्रम इक्वेसन 1 लेख्नुहोस् त, v square is for the motion, अब for the motion of the body in straight line the equation related to के त? U V A and S भनेर लेख्नुहोस् है त। ओके, फ्रम the equation कति नम्बर इक्वेसन? इक्वेसन एबाट। इक्वेसन एमा के थियो त? एक्सेलरेसन बराबर, ओके, एक्सेलरेसन भनेर लेखेँ मैले। Acceleration a is equals to v minus u by t थियो, v minus u by t थियो। अनि अब हामीले यहाँ के गरौँ त? यो टी, यो एक्सेलरेसन, यो टीलाई यहाँ लेखौँ, v minus u by t a लेखौँ। यसलाई पनि हामीले सब्स्टिट्युट इक्वेसन के गरौँ त? इक्वेसन डी भनिदिउँ, इक्वेसन डी भनिदिउँ। अब सब्स्टिट्युटिङ the value of कुन इक्वेसनमा त? सब्स्टिट्युसन भ्यालु अफ here यसमा एस is माथिको इक्वेसनमा u plus v divided by 2 into टीमा, यो टीमा चाहिँ लगेर यो भ्यालु हाल्ने, यो भ्यालु हाल्ने है त। ओके, ल लेखौँ त, substituting the value of t in कति नम्बर इक्वेसनमा? In equation D, in equation, okay, in equation substitute value of t of equation from equation, यसो गरौँ, t from equation D, t from equation D, from equation D to कति नम्बर इक्वेसन? इक्वेसन 2, इक्वेसन 2 मा लगेर हालौँ। इक्वेसन 2 हाम्रो के थियो त? S is equals to u plus v divided by 2 into के थियो? इन्टु टी थियो। ओके, इन्टु टी थियो। अब यो टी को भ्यालु, यो टी को भ्यालु यहाँ लिएर हालौँ है, टी को भ्यालु यहाँ लिएर हालौँ। Or s is equals to u plus v divided by 2 into t को भ्यालु कति छ त? V minus u divided by a छ। Or s is equals to, अब यसो गरौँ, a plus b a minus b को फर्ममा लान पर्यो। V square minus u square निकाल्न छ हामीले भनेपछि यसलाई थोरै चेन्ज गरिदिउँ। यो भीलाई बाहिर अगाडि ल्याउँ, युलाई पछाडि राखौँ, यो 2 यहाँ राखौँ एज it is, अनि भी माइनस you छ डिभाइडेड बाई ए छ। Or s is equals to के भयो त? V square minus u square divided by 2a भयो हैन, 2a भयो। अब यो 2a लाई यता ल्याउँ, अर 2a यता आएपछि एस हुन्छ, के बाँकी रह्यो त? V square minus u square बाँकी रह्यो। अर हामीले के गर्नुपर्ने छ? यो माइनस 2as, यो माइनस you स्क्वायरलाई यता ल्याउँ, u square is equals to v square भयो। देयरफोर के भयो त? V square is equals to u square plus 2as भयो। यो हाम्रो रिक्वायर्ड के इक्वेसन त? यो हाम्रो रिक्वायर्ड इक्वेसन हो, required linear equation. Okay, required linear equation, equation number 3 कति हो त? यो इक्वेसन नम्बर 3 भनिदिनु होला यसलाई है त, इक्वेसन नम्बर 3 भनिदिनु। अब यही इक्वेसनमा हामीले के गर्ने त? अब हेरौँ है त, अर्को लास्ट इक्वेसन छ। लास्ट इक्वेसनको लागि हामीले के गर्छौँ? ल हेर्नुहोस् है त, अब लास्ट इक्वेसनको लागि ओके, इक्वेसन 1, यो हाम्रो इक्वेसन 3 भयो। इक्वेसन 1 के थियो त? Okay, substitute the value of equation 1 in equation 2। ल लेख्नुहोस् त, substituting the value of equation 1 in equation 2, equation 1 in equation 2। सम्झिनुहोस् है, इक्वेसन 1 के थियो? Equation 1, okay, v is equals to u plus at थियो। अनि इक्वेसन 2 के थियो त? U plus v divided by 2 into t थियो है। यो इक्वेसन 1 थियो अनि यो इक्वेसन 2 थियो विद्यार्थी भाइ बहिनीहरू। अब हेरौँ, अब इक्वेसन 2 मा इक्वेसन 1 को भ्यालु लगेर हाल्ने भनेको छ है, डिभाइडेड बाई 2 इन्टु टी छ। Or s is equals to, अब इक्वेसन 1 को भ्यालु इक्वेसन 2 मा यो भी भएको ठाउँमा लगेर हाल्ने। ओके, ल हेर्नुहोस्, अब यो भी को ठाउँमा के राख्नु पर्यो त? You plus eighty राख्नु पर्यो। You plus भी भनेको के हो त? यो भी भनेको you plus eighty हो, you plus eighty अनि डिभाइडेड बाई होल, अनि यो होल ब्राकेट इन्टु बाहिर टी गरिदिनुहोस्। Or s is equals to u plus u के भयो त? टु you भयो, plus at whole divided by 2 into t into t। Or अब एस is equals to, अब यसलाई टु युलाई टीले मल्टिप्लाई गर्नुहोस्, टु युटी, अनि यसलाई टु डिनोमिनेटरमा एटीलाई चाहिँ एटी स्क्वायर डिभाइडेड बाई यो टू चाहिँ डिनोमिनेटरमा लेख्नु होला। अब के भयो त? यो र यो क्यान्सल भयो हैन, यो र यो क्यान्सल भयो। अब बाँकी रह्यो के? S is equals to ut plus यो यो A by B by 2 भनेको के हो त? म्याथ, सिम्पल म्याथमेटिक्स, एबी हो कि होइन? 1 बाई 2 एबी हो। त्यसै गरेर यहाँ के गरिदिनुहोस् त? हाफ एटी स्क्वायर गरिदिनु होला। Therefore S is equals to ut plus 1 by 2 at square है त। यो चाहिँ भयो हाम्रो रिक्वायर्ड इक्वेसन, रिक्वायर्ड इक्वेसन भयो यो 2। ओके, यो चाहिँ भयो त इक्वेसन नम्बर कति त? यो इक्वेसन नम्बर इक्वेसन 4, यो इक्वेसन 4। हामीले चारवटै इक्वेसन अफ मोसन, चारवटै इक्वेसन अफ मोसन फेरि रिभाइज गरौँ, के के थियो है। सबभन्दा पहिला हामीले कहाँबाट सुरु गऱ्यौँ? एक्सेलरेसनबाट सुरु गऱ्यौँ, भी माइनस you by टीबाट सुरु गऱ्यौँ। अनि त्यसपछि फर्स्ट इक्वेसन के थियो? V is equals to u plus at. Second equation के थियो? S is equals to u plus v divided by 2 whole into t थियो। थर्ड इक्वेसन के थियो? V square is equals to u square plus 2 as थियो। फोर्थ इक्वेसन के थियो? फोर्थ इक्वेसन यही हो। Okay, S is equals to u t plus half के त? एटी स्क्वायर। यो हाम्रो चारवटा लिनियर इक्वेसन हो। Yes, if a body is moving in a straight line, okay, straight line. यो चाहिँ एकदम इम्पोर्टेन्ट छ विद्यार्थी भाइ बहिनीहरू। यो न्युमेरिकलमा हामीले एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ न्युमेरिकलमा के के चिज दिएको छ त, त्यहाँ भ्यालु के के दिएको छ, त्यो इनिसियल भेलोसिटी हो कि फाइनल भेलोसिटी हो कि टाइम, अथवा कहिलेकाहीँ चाहिँ टाइम केमा दिन्छ त? मिनट्समा दिएको हुन्छ अथवा घन्टामै पनि दिएको हुन्छ। त्यसलाई केमा चेन्ज गर्नु पर्यो? सेकेन्डमा चेन्ज गर्नु पर्यो, एमके सिस्टममा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स ट्राभल किलोमिटरमा दिएको हुन्छ, त्यसलाई के गर्नु पर्यो त? त्यसलाई पनि मिटरमा लानु पर्यो है। ओके, कहिलेकाहीँ सेन्टिमिटरमा दिएको हुन्छ, त्यसलाई मिटरमा लानु पर्यो है। सेन्टिमिटरलाई मिटरमा लानको लागि के गर्नुपर्छ त? डिभाइड बाई 100 गर्नु पर्यो। किलोमिटरलाई मिटरमा लानलाई मल्टिप्लाइड बाई 1000 गर्नुपर्ने हुन्छ। ल, अब हामीले के गर्छौँ त? योसित रिलेटेड, इक्वेसन अफ मोसनसित रिलेटेड न्युमेरिकल्सहरू सल्भ गर्छौँ। ओके, न्युमेरिकल्सहरू सल्भ गर्छौँ। ओके, अब हामी यी लिनियर इक्वेसनहरू त हामीले डिराइभ गऱ्यौँ होइन। अब यो लिनियर इक्वेसनलाई हामीले एप्लाई गर्न खोज्छौँ है त, एप्लाई गर्छौँ। त्यो एप्लाई चाहिँ हामीले न्युमेरिकल मार्फत गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। ल, मैले एउटा न्युमेरिकल लेखेको छु, तपाईँले बोर्डमा देख्न सक्नुहुन्छ। A car moving with the speed of 10 meter per second speeds up to 20 meter per second. के भयो त? एउटा car initial velocity 10 meter per सेकेन्डले move गरिरहेको थियो, अनि त्यसको भेलोसिटी 5 सेकेन्ड पछि त त्यसको भेलोसिटी कतिमा चेन्ज भयो त? 20 मिटर पर सेकेन्डमा चेन्ज भयो होइन, 20 मिटर पर सेकेन्डमा चेन्ज भयो। अनि त्यसको एक्सिलरेसन के रहेछ भनेर निकाल्नुहोस् भने हामीलाई। हामीले यस्तो क्वेसन आइसकेपछि हामीले लिनियर इक्वेसनहरू गरिसक्यौँ। अब के के चाहिँ दिएको छ, के के दिएको छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। यो के हो त? यो हो initial velocity u, okay, initial velocity u हो। अनि त्यस पछाडि यो के हो? यो हो फाइनल भेलोसिटी भी। अनि यो के हो त? यो दिएको छ, टाइम दिएको छ। हामीलाई के सोधेको छ त? एक्सेलरेसन सोधेको रहेछ। अब हामीले यो लिनियर इक्वेसनलाई ट्याली गरेर कुन इक्वेसन राख्दा चाहिँ एप्रोप्रिएट हुन्छ त भन्ने कुरा हामीले चाहिँ विचार गर्नुपर्छ। हामीले इक्वेसन यो राख्दा नि हुन्छ, यो पनि राख्दा हुन्छ, तर हामीले सिम्पल इक्वेसन प्रयोग गरौँ है त। ल, अब म यहाँ सोलुसन भन्छु। सोलुसन, here we have के छ त हामीसित? ओके, इनिसियल भेलोसिटीलाई केले डिनोट गरिन्छ? युले। कति त? 10 meter per second. अनि फाइनल भेलोसिटी कति छ? भी छ। भी को भ्यालु कति त? 20 मिटर पर सेकेन्ड। अनि टाइम कति छ? Time t is equals to 5 seconds है, 5 सेकेन्ड्स। अनि त्यसै गरी हामीलाई के सोधिएको छ त? एक्सिलरेसन सोधिएको रहेछ। Acceleration a is equals to what? Now using the linear equation, कुन इक्वेसन त है? कुन इक्वेसन? यो इक्वेसन है, डाइरेक्ट इक्वेसन, एक्सिलरेसन कसरी निकाल्ने भन्ने equation. Acceleration a is equals to v minus u by t हो, or a is equals to v भनेको कति त? फाइनल भेलोसिटी कति? 20। इनिसियल भेलोसिटी कति? 10। टाइम कति? 5 होइन। Okay, or a is equals to 10 divided by 5। यसलाई क्यान्सल गर्नु होला। Therefore acceleration a is equals to 2 meter per Second square. यो चाहिँ यसरी गर्न सकिन्छ। मैले फेरि पनि एक्सप्लेन गर्न चाहेँ विद्यार्थी भाइ बहिनीहरू, यस्तो क्वेसन दिएको हुन्छ, तपाईँले चाहिँ पहिला चाहिँ के दिएको छ क्वेसनले, के सोधेको छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, बुझ्नुपर्ने हुन्छ। Car moving with speed of 10 meter per second, पहिलाको स्पिड 10 मिटर पर सेकेन्ड थियो, त्यसपछि 5 सेकेन्ड पछि, 5 सेकेन्ड पछि त्यो चाहिँ कतिमा चेन्ज भयो त? स्पिड 20 मिटर पर सेकेन्डमा चेन्ज भयो। अनि त्यसको एक्सिलरेसन निकाल भनेको छ। हामीले सबै कुरा दिएका कुराहरू लेख्यौँ, के सोधेको छ रहेछ त्यसलाई वाट गऱ्यौँ, अनि equation of linear motion use गरेर हामीले यसरी गर्न सकिन्छ विद्यार्थी भाइ बहिनी। Now the next question, okay, मैले क्वेसन लेखेको छु बोर्डमा, the retardation of car due to brakes is 2.5 meter per second square. On applying the brakes the car stop. Brake apply गरेर कार चाहिँ के भयो त? स्टप भयो। कति समयमा? 10 सेकेन्ड्समा, 10 सेकेन्ड्समा स्टप भयो। Calculate the initial velocity of the car. अब के निकाल्नु पर्यो त? हामीले इनिसियल भेलोसिटी निकाल्नु पर्यो। अब यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि रिटार्डेसन भन्ने सोधेको रहेछ। रिटार्डेसन भनेको के हो त? Negative acceleration. Brake लगाइसकेपछि एक्सेलरेसनमा नेगेटिभ हुँदो रहेछ अथवा नेगेटिभ एक्सेलरेसन हुँदो रहेछ। अनि यो कति हो त retardation? 2.5 meter per second square on applying the brakes. अनि कार स्टप भयो। स्टप भयो भनेको मतलब के हो त? फाइनल भेलोसिटी कति भयो त? जिरो भयो। फाइनल भेलोसिटी कति भयो? जिरो भयो। कति टाइममा? कति टाइममा? यहाँ चाहिँ v is equals to 0 भनेर लेख्दा हुन्छ मिटर पर सेकेन्ड। टाइम कति त? टाइम 10 सेकेन्ड्स। अनि एक्सेलरेसन भनेको माइनस ए, रिटार्डेसन भनेको माइनस ए हो, 2.5 हैन। अब के निकाल्न भनेको छ त? Calculate initial velocity. Initial velocity निकाल्नु भनेको छ, यु निकाल्नु भनेको छ है त। यो क्वेसनले पहिला हामीले एनालाइज गर्नु पर्यो, क्वेसन एनालाइज गर्नु पर्यो। हामीले बुझिसक्यौँ के सोधेको रहेछ, के दिएको रहेछ भन्ने कुरा बुझ्यौँ है त। अब लेखौँ त सल्युसन। सल्युसन गर्दा अब हेर्नु यहाँ के, since the brakes are applied, brakes are applied हैन, ब्रेक एप्लाई गरिएको छ, the brakes are applied, final velocity कति हुन्छ त? पहिला त्यहाँबाट सुरु गरौँ है। Final velocity v is equals to 0 meter per second. ल अब अर्को रिटार्डेसन, रिटार्डेसन कति छ? माइनस ए कति छ त? 2.5 meter per second square है। अब टाइम कति छ त? टाइम कति छ? टाइम टी कति छ त? 10 सेकेन्ड्स रहेछ। हामीले के निकाल्न पर्ने छ त? इनिसियल भेलोसिटी, इनिसियल भेलोसिटी निकाल्न पर्ने छ। इनिसियल भेलोसिटी के हो त? यु हो। इनिसियल भेलोसिटी निकाल्न पर्ने छ, u is equals to what? Okay, u is equals to what? अब यहाँ हेरौँ, हामीसित यो इक्वेसन छ है त, इक्वेसन छ युटिए र भी, युटिए र भी, हेर्नुहोस् त, युटिए र भी। ल त्यो इक्वेसन युज गर्न सकिन्छ। From the equation, okay, from the equation अथवा now from the equation के त? V is equals to u plus at. हामीलाई के थाहा छ? भी भनेको के हो त? भी भनेको जिरो हो, फाइनल भेलोसिटी जिरो हुन्छ। यु कति छ हामीलाई सोधेको छ। ए कति हो त? ए भनेको रिटार्डेसन हो। रिटार्डेसनलाई हामीले के लेख्नु पर्यो त? नेगेटिभ लेख्नु पर्यो। नेगेटिभ एक्सेलरेसन भइसकेपछि माइनस 2.5 लेख्नु पर्यो, इन्टु टाइम कति छ त? टाइम कति छ? 10 सेकेन्ड छ। Okay, or 0 is equals to u minus कति हुन्छ त? You minus 25, 2.5 into 10 भनेको 25 हो। अर यो 25 लाई यता ल्याउनुहोस्, 25 is equals to u अथवा देयरफोर you भन्नाले initial velocity, okay, initial velocity के त? U is equals to 25 meter per second. यो भयो। अब फेरि मैले एक्सप्लेन गर्न चाहेँ, तपाईँलाई क्वेसन दिएको छ the retardation of car due to brakes भनेपछि रिटार्डेसन भन्ने बित्तिकै के भयो त? नेगेटिभ एक्सेलरेसन माइनस ए भन्ने कुरा बुझ्नु पर्यो। माइनस ए कति छ त? 2.5 meter per second square रहेछ। अनि कार स्टप भयो, कार स्टप भयो भनेको के हो त? फाइनल भेलोसिटी चाहिँ जिरो रहेछ। अनि कति टाइममा? 10 सेकेन्ड्समा। Calculate the initial velocity, initial velocity निकाल्न पर्यो। इनिसियल भेलोसिटी भनेको यु हो। हामीले दिएका कुराहरू यहाँ लेखौँ। ब्रेक्स एप्लाई भएको कन्डिसनमा final velocity v is equals to 0 हुँदो रहेछ। रिटार्डेसन माइनस ए यहाँ मैले लेखेँ 2.5 meter per second square, time 10 seconds र इनिसियल भेलोसिटी अनि equation of linear motion use गरेर हामीले यसरी गर्न सकिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। तपाईँलाई जहाँसम्म लाग्छ बुझ्नुभयो होला है त। ल ओके, अब हामी अर्को क्वेसन गर्न गइरहेको छौँ। यो क्वेसनले दुईटा फर्मुला डिमान्ड गर्छ है। यो क्वेसनले दुईटा फर्मुला डिमान्ड गर्छ। क्वेसन हेर्दा झट्ट हेर्दाखेरि अलिकति गाह्रो हो कि जस्तो लाग्छ, तर यो गाह्रो छैन, तपाईँले बुझ्नुभयो भने यो सजिलो छ है विद्यार्थी भाइ बहिनीहरू। ल अब मैले यहाँ के कुरा लेखेको पनि छु है। A car was moving with the speed of 72 kilometer per hour.
होइन? 72 kilometer per hour। योभन्दा अगाडि त हामीले मिटर पर सेकेन्ड देखेका थियौँ, होइन? स्पिड अथवा भेलोसिटी मिटर पर सेकेन्डमा देखेका थियौँ। यहाँ चाहिँ के छ त? 72 किलोमिटर पर आवरमा देखिदिएको छ। यो के हो त? Initial velocity। Car was moving the speed of 72 kilometer per hour। पहिलादेखि नै 72 किलोमिटर पर आवरमा मुभ गरिरहेको थियो। On seeing a child 20 meter ahead, के हो त यो? On seeing a child 20 meter ahead भनेको यो चाहिँ डिस्प्लेसमेन्ट अथवा यास हो है। के हो त? यास हो, होइन? अब हेर्नुहोस्, on the road the driver of the car applies the brakes। Brake apply गर्यो भनेपछि कुन भेलोसिटी जेरो हुन्छ त? कुन भेलोसिटी जेरो हुन्छ त? ब्रेक एप्लाई गरेपछि हामीले पढिसकेको हो। यो चाहिँ हो ब्रेक्स एप्लाई भनेको फाइनल भेलोसिटीको कन्डिसन हो। यो चाहिँ डिस्प्लेसमेन्ट भयो, यो चाहिँ इनिसियल भेलोसिटी युको कन्डिसन भयो, होइन? अब कति समय उतातिर गएर स्टप भयो त? ओके, 15 मिटर उता गएर स्टप भएको रहेछ। 15 मिटर उता गएर स्टप भयो है। 20 मिटर अगाडि उसले देख्यो, होइन? तर कहाँ गएर स्टप भयो त? यो चाहिँ 15 मिटरमा गएर स्टप भयो। यो चाहिँ एक्चुअल डिस्टेन्स का ट्राभल हो है, यास हो है। ओके, यास हो। यो पनि डिस्प्लेसमेन्ट हो, मिटर भनेपछि डिस्प्लेसमेन्ट हो, तर हामीले न्युमेरिकलमा युज गर्ने डिस्प्लेसमेन्ट भनेको यो हो। 20 मिटर अगाडि चाहिँ उसले बच्चा देख्यो, होइन? 20 मिटर अगाडि उसले बच्चा देख्यो। Okay, on seeing the child 20 meter ahead of the road, अनि त्यो गाडीले ब्रेक लगाइसकेपछि, ड्राइभरले ब्रेक लगाइसकेपछि कति मिटरमा गएर रोकियो त? 15 मिटर्समा। हामीले न्युमेरिकलमा युज गर्ने डिस्टेन्स चाहिँ यो हो। अब के सोध्यो? Calculate the retardation। Retardation सोध्यो। रिटार्डेसन भनेको के हो त? माइनस ए निकाल्नु पर्ने छ, माइनस ए निकाल्नु पर्ने छ। अब ए कसरी निकाल्ने त? फर्मुला के के छ त? हामीसित दिएको फर्मुला यहाँ हेर्नुहोस् त। यहाँ दिएको रहेछ, यु दिएको रहेछ, अनि त्यसपछि भी हामीलाई थाहा छ, ब्रेक एप्लाई गरेपछि जिरो हुन्छ, अनि यास रहेछ। अनि हामीलाई के सोधेको छ त? रिटार्डेसन अथवा माइनस ए निकाल भनेको छ। भनेपछि यो फर्मुला भएको इक्वेसन कुन हो त हाम्रो? यो फर्मुला भएको इक्वेसन छ this one, okay, V square is equals to U square plus 2 AS भन्ने फर्मुलामा यो इक्वेसन छ। ओके, फर्मुलामा यी कुराहरू छन्, तर हामीले यो 72 किलोमिटर पर आवरलाई चाहिँ केमा चेन्ज गर्नुपर्छ त? किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लानु पर्यो। मिटर पर सेकेन्डमा लानको लागि तपाईँले के बुझ्नुपर्छ पहिला भन्दाखेरि यो किलोमिटर पर आवर भनेको डिभाइडेड बाई 1 our हो है। अनि यो 72 किलोमिटरलाई मिटरमा लान के गर्नु पर्यो त? थाउजन्डले मल्टिप्लाई गर्नु पर्यो। अनि त्यसै गरी 1 आवरलाई हामीले सेकेन्डमा लान पर्यो। एक घन्टामा कति मिनट? 60 मिनट। एक मिनटमा कति सेकेन्ड? 60 सेकेन्ड भइसकेपछि कति हुन्छ त? कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? 20 मिटर पर सेकेन्ड हुन्छ, होइन? के हुन्छ? 20 मिटर पर सेकेन्ड हो। यो चाहिँ अलिकति थोरै भिन्न प्रकृतिको यहाँ आयो। इनिसियल भेलोसिटी किलोमिटर पर आवरमा आयो। केही गाह्रो छैन। किलोमिटरलाई मिटरमा लानु होला, आवरलाई केमा लानुहोस्? सेकेन्डमा लानुहोस्। 20 मिटर पर सेकेन्ड आयो। अनि फाइनल भेलोसिटी के छ त? फाइनल भेलोसिटी what होइन, 0 मिटर पर सेकेन्ड। किन? किनकि यसमा ब्रेक लगाएको रहेछ। अब हामीले के निकाल्न पर्ने छ त? के निकाल्न पर्ने छ? हामीले निकाल्न पर्ने छ रिटार्डेसन। रिटार्डेसन निकाल्न पर्ने छ। ओके, रिटार्डेसन भनेर लेख्नुहोस्। Retardation minus a is equals to 1 from the equation केबाट त? हामीले इक्वेसन कुन युज गर्ने? V square is equals to U square plus 2 AS। ल, V square is equals to U square plus 2 AS। V कति त? भी भनेपछि ब्रेक एप्लाई गरिसकेपछि के हुन्छ? भी चाहिँ जेरो हुन्छ। ओके, you square कति छ त? You initial velocity 20को whole square plus 2 acceleration, retardation निकाल भनेको छ, ए निकाल्नु पर्ने छ, इन्टु डिस्प्लेसमेन्ट कति? 15। ल, ए निकाल्दाखेरि कति आउँछ त? 13.33 आउँछ है त। ओके, देयरफोर रिटार्डेसन तपाईँले गर्नु होला, retardation minus a is equals to 13.33 meter per second square। ल, अनि के भन्नु त? अर्को पनि क्वेसन छ, how long does it take, कति समय लाग्छ त यसलाई रोक्नको लागि? रिटार्डेसन त हामीले निकाल्यौँ, अब टाइम कति लाग्छ त यो रोक्नको लागि भनेपछि अर्को फर्मुला, सिम्पल फर्मुला के लाउने त? Okay, now, okay, time taken T is equals to राख्नुहोस्, V minus U divided by A लेख्नुहोस्। भी कति? भी रिटार्डेसन हो, रिटार्डेसन ब्रेक एप्लाई भएको छ, जिरो हो। यु कति छ त? यु कति? 20 meter per second। You कति त? 20 meter per second, 20 लेख्नुहोस्। अनि एक्सेलरेसन कति आयो? एक्सेलरेसन कति आयो त है? अथवा रिटार्डेसन कति आयो? माइनस रिटार्डेसन आएको छ, माइनस 13.33 युज गर्नु होला। अनि यसको एन्सर कति हुन्छ त? यसको एन्सर हुन्छ 1.5, 1.5, 1.5। Therefore time taken T is equals to 13 20 divided by 13.33। कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? 20 divided by 13.33, Okay, 20 divided by 13.33, 1.5 त एक्ज्याक्टली आउँदैन। 20 divided by 13.33, okay, 1.50037 आउँछ। त्यही भएर हामीले चाहिँ 1.5 लेख्यौँ है त। ओके, 1.500 समथिङ आउने भएको हुनाले हामीले यति चाहिँ SECONDS seconds, यति चाहिँ हाम्रो के भयो त? Time taken to stop after travelling how much? 15 meters। ल, मैले फेरि एक्सप्लेन गर्न चाहन्छु है। क्वेसन हेर्दा थोरै लामो छ, दुईवटा कुराहरू निकाल्न पर्ने हुन्छ। The car was moving with speed of 72 kilometer per hour। यसलाई हामीले मिटर पर सेकेन्डमा लग्यौँ, 20 मिटर पर सेकेन्ड। मैले गरेको पनि छु। 72 किलोमिटर, किलोमिटरलाई होइन, हायर युनिटलाई अथवा हायर भ्यालुलाई लोवर भ्यालुमा लाँदाखेरि मल्टिप्लाइड बाई 1000 गरियो। 1 आवरलाई सेकेन्डमा लान के भयो त? एक घन्टामा 60 सेकेन्ड, एक घन्टामा 60 मिनट, एक मिनटमा कति? 60 सेकेन्ड मिटर पर सेकेन्ड भयो। अनि फाइनल भेलोसिटी जिरो, किनकि ब्रेक एप्लाई गरिएको छ। अनि रिटार्डेसन, ब्रेक एप्लाई गर्दा रिटार्डेसन हुन्छ। हामीले यो फर्मुला युज गरेर रिटार्डेसन निकाल्यौँ, 13.33 meter per second square। अनि अर्को पनि सोधेको छ, how long it took for the bus to come to rest। कति समय लाग्छ यसलाई रेस्टमा आउनको लागि भनेको छ। हामीले सिम्पल डाइरेक्ट फर्मुला युज गऱ्यौँ, time is equals to V minus U by A गऱ्यौँ। अनि त्यसपछि 1.5 सेकेन्ड्स आयो है त। ल, ओके, यति नै हो यो क्वेसनको लागि है। ल, ओके, अब हामी अर्को क्वेसन गर्छौँ। मैले क्वेसन बोर्डमा लेखि पनि सकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। क्वेसन अलिकति भिन्न प्रकारको छ, भिन्न प्रकृतिको छ। मैले यहाँ a force of 500 newton, के त यो 500 न्युटन भनेको फोर्स हो, एफ हो होइन। Acts on a body of mass, mass कति छ त? मास छ, एम छ 1000 kg, and the body is brought to rest। Rest भनेको छ, रेस्ट भनेपछि के भयो त? Final velocity 0 meter per second हुँदो रहेछ। विथिन the distance of कति? 64 meters। यहाँ चाहिँ डिस्टेन्स 64 मिटर छ। Find the initial velocity, initial velocity निकाल भन्यो, यो निकाल्नु पर्यो हामीले होइन। एन्ड टाइम टेकन के निकाल्नु पर्यो त? टाइम टेकन निकाल्नु पर्यो by the body to come to rest। रेस्टमा आएको कन्डिसनमा होइन के भयो त? हामीले फाइनल भेलोसिटीलाई जिरो एज्युम गर्छौँ। मैले यहाँ लेखि पनि सकेको छु। फोर्स कति त? Force F is equals to 500 newton। Mass of the body कति? बडीको मास 1000 केजी। डिस्प्लेसमेन्ट कति दूरी पार गर्यो त? 64 मिटर। अब यहाँ हामीलाई चाहिँ यो क्वेसन थोरै भिन्न छ, न्युटन सेकेन्ड ल अफ मोसनबाट यो क्वेसन सोधेको हो। हामीलाई के थाहा छ भन्दाखेरि हामीले 8 कक्षामा F is equals to MA भन्ने कुरा त पढेको हो, force is equals to mass into acceleration भनेर पढेको हो। अब यहाँ मैले लेखि पनि सकेको छु, from Newton second law of motion the force F is applied on the body of mass m to accelerate with a है। फोर्स मास एमलाई फोर्स एफ एप्लाई गरिसकेपछि कति एक्सेलरेसन रिच गर्यो त? ए एक्सेलरेसन रिच गर्यो। यो भनेपछि अब हामीले के गर्नु पर्यो त? Now F is equals to एमएबाट सुरु गरेर अब हेर्नुहोस्, ओके, नेक्स्ट के हो त? अब हामीले यहाँ एक्सेलरेसन निकाल्नु पर्यो सबभन्दा पहिला, F divided by M। F कति छ त? एफ छ 500 newtons, 500 newton। Mass कति? मास छ 1000 केजी, 1000 केजी छ। यसको एक्सेलरेसन कति त? 0.5 meter per second square acceleration हुँदो रहेछ, 0.5 meter square acceleration हुँदो रहेछ। यो हामीले force is equals to m into a भन्नेबाट a is equals to F by m अनि रेस्पेक्टिभ भ्यालु पुट गरेर हामीले के गर्यौँ त? 0.5 meter per second square उ गऱ्यौँ। अब यहाँ अर्को के लेख्न पर्यो भन्दाखेरि since the body comes to rest by applying force, त्यो फोर्सले चाहिँ बडीलाई केमा ल्यायो त? रेस्टमा ल्यायो हो। Since the body comes to rest by applying force, LYING, applying force, force apply गरेर रेस्टमा आयो। यो कन्डिसनमा के हुन्छ त? So final velocity v is equals to 0 meter per second हुँदो रहेछ। फाइनल भेलोसिटी कति हुन्छ त? रेस्टमा आइसकेपछि फोर्स एप्लाई गर्नु भनेको ब्रेक लाउनु हो। के हो त? ब्रेक लाउनु हो। अब यसमा के हुन्छ त? अब यहाँ लेखौँ एक्सेलरेसन, एक्सेलरेसन अथवा रिटार्डेसन के हो त? एक्सेलरेसन माइनस ए भनेको कति कति आयो? 0.5 meter per second square आयो, 0.5 meter per second square आयो। अब हामीले यहाँ के निकाल्नु पर्ने छ त? ओके, इनिसियल भेलोसिटी निकाल भनेको छ होइन। क्वेसनले के भनेको छ त? Find the initial velocity। Initial velocity निकाल्ने फर्मुला के हो त? हामीलाई थाहा छ, v square is equals to u square plus 2as गर्न सकिन्छ। Okay, from the equation, okay, equation दिएको कुराहरूबाट हामीले चाहिँ के निकाल्ने त? इनिसियल भेलोसिटी निकाल भनेको छ, इनिसियल भेलोसिटी निकाल भनेको छ। ओके, अब v square is equals to u square plus के त? 2as गर्नु पर्यो।
2s गर्नु पर्यो। अब यहाँ के छ? फाइनल भेलोसिटी के हुन्छ त? फाइनल भेलोसिटी 0 हुन्छ नि त ब्रेक लगाइसकेपछि। 0 is equals to u square भनेको हामीलाई थाहा छैन, निकाल्न पर्ने छ। 2 into a into s, 2 into a कति छ त? एक्सेलरेसन भनेको -0.5 गर्नु पर्यो। एस कति दुरीमा गएर रोकियो त? 64मा गएर रोकियो। यसको चाहिँ इनिसियल भेलोसिटी यो क्यालकुलेट गरियो भने कति आउँछ त? You is equals to कति आउँछ? रुट अन्डर 64 हुन्छ है। तपाईँहरूले गर्नुहोला। यो भनेको रुट अन्डर 64 भनेको के हो त? 8 मिटर पर सेकेन्ड हुन आउँछ। 8 मिटर पर सेकेन्डको यसको चाहिँ इनिसियल भेलोसिटी रहेछ। अब अर्को पनि के सोधेको छ त हामीलाई? And time taken by the body to come to rest भनेको छ। टाइम टेकन भनेपछि हामीले के गर्न सक्यौँ त टाइम टेकनलाई? अगेन टाइम टेकन भनेर टी भनेर के गर्ने त? भी माइनस you by के गर्नुहोस्? ए गर्नुहोस्। Or T is equals to V minus U by A is equals to V कति छ त? फाइनल भेलोसिटी कति छ? 0 छ। फाइनल भेलोसिटी कति छ त? 0 रहेछ। 0 माइनस इनिसियल भेलोसिटी कति? इनिसियल भेलोसिटी कति छ? Initial velocity 8। Okay, 8। अनि के हो त अर्को? एक्सेलरेसन कति? एक्सेलरेसन कति छ? एक्सेलरेसन अथवा रिटार्डेसन -0.5, ओके, -0.5, -0.5 रहेछ। ओके, -0.5 एक्सेलरेसन अथवा रिटार्डेसन -0.5 छ। यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने कति आउँछ त? Therefore T is equals to कति? 16 सेकेन्ड्स है, 16 seconds. Okay, therefore time T is equals to 16 seconds. केही गाह्रो छैन है। तपाईँहरूले कहाँबाट सुरु गर्नु पर्यो? फोर्सबाट सुरु गर्नु पर्यो। म फेरि एक्सप्लेन गर्छु विद्यार्थी भाइ बहिनीहरूलाई। हेर्नुहोस् यहाँ यस्तो क्वेसन आउँछ, अब फोर्स अफ 500 न्युटन के दिएको रहेछ त? 500 न्युटन भनेको के हो? एफ हो। Action of body of mass 1000 kg, त्यो मास भनेको एम हो। And the body is brought to rest. Brought to rest भन्ने बित्तिकै ब्रेक एप्लाई भएको रहेछ, रिटार्डेसन रहेछ। फाइनल भेलोसिटी कति त? 0 मिटर पर सेकेन्ड हुँदो रहेछ। Within the distance of 64 meter, 64 meter brake apply गरिसकेपछि मुभ गरेको रहेछ, डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स हो। अनि find the initial velocity u सोधेको रहेछ, अनि टाइम टेकन टी सोधेको रहेछ, होइन? ओके, अब हामीले यहाँ दिएका कुराहरू लेख्यौँ। Force 500 newton, mass of the body 1000 kg, displacement 64 meter। त्यसै गरी अब हामीले के याद गर्नुपर्छ यसमा भन्दाखेरि यो फोर्स दिएको हुनाले र मास दिएको हुनाले यो केबाट चाहिँ सोधेको रहेछ question? Newton second law of motion, F is equals to एमएबाट सोधेको रहेछ। त्यही कुरा मैले यहाँ लेखेँ, F is equals to ma, A भनेको F by M, 500 newton divide by 1000। यसलाई न्युटनलाई लेखे पनि भयो, नलेखे पनि भयो, होइन? Okay, 0.5 meter per second square रहेछ। यहाँ पोजिटिभ आए पनि के भएको त? यो रिटार्डेसनै हो है। Okay, since the body comes to rest by applying force, final velocity 0, acceleration minus a is equals to 0.5 meter per second square, अथवा यसलाई माइनस ए एक्सेलरेसन भन्दा पनि रिटार्डेसन गरिदिनु भयो भने हुन्छ है। ओके, रिटार्डेसन गरिदिनु भयो भने हुन्छ। मैले एक्सेलरेसन गरेछु, रिटार्डेसन है त, रिटार्डेसन। अब अथवा माइनस एक्सेलरेसनलाई रिटार्डेसन भनेर बुझ्दा पनि भयो, केही फरक पर्दैन। फ्रम the equation, अब यो इक्वेसनबाट हामीले के के छ हामीसित? भी रहेछ, अनि हामीलाई भी थाहा छ 0, अनि यु हामीले निकाल्नुपर्छ, फाइनल भेलोसिटी इनिसियल भेलोसिटी निकाल भनेको छ, एक्सेलरेसन अथवा रिटार्डेसन थाहा छ, अनि के त डिस्प्लेसमेन्ट थाहा रहेछ। त्यो गर्दै गर्दा सल्भ गरेपछि इनिसियल भेलोसिटी कति आउँछ त? 8 मिटर पर सेकेन्ड आउँछ। अनि अर्को क्वेसन पनि है, टेल क्वेसन के छ? टाइम टेकन निकाल भनेको रहेछ। टाइम टेकन निकाल्नको लागि त हामीलाई डाइरेक्ट फर्मुला छँदैछ, T is equals to V minus U by A, होइन? भी भनेको कति त? ब्रेक एप्लाई भएको, फाइनल भेलोसिटी 0 हो, 0 minus u initial velocity कति? 8 हो, इनिसियल भेलोसिटी 8 छ। अनि एक्सेलरेसन अथवा रिटार्डेसन -0.5 गरियो, माइनस माइनस क्यान्सल भयो, 16 सेकेन्ड्स बाँकी रह्यो। ल विद्यार्थी भाइ बहिनीहरू, जहाँसम्म लाग्छ हजुरहरूले फोर्स एन्ड मोसन अन्तर्गत हामीले विभिन्न कुराहरू पढ्यौँ है। तपाईँहरूले न्युमेरिकल पनि गऱ्यौँ, विभिन्न लिनियर इक्वेसन पनि डिराइभ गऱ्यौँ, न्युमेरिकल पनि गऱ्यौँ, होइन? न्युमेरिकलमा कसरी चाहिँ न्युमेरिकल गरिँदैछ भन्ने कुराको मैले तपाईँहरूलाई जानकारी पनि दिएँ। डराउनु पर्दैन है। तपाईँहरूले पढ्नु होला राम्रोसित, जहाँसम्म लाग्छ बुझ्नुभयो होला। धन्यवाद, नमस्कार।